हेलो एन्ड नमस्ते, welcome back to my channel होइन। अहिले चाहिँ बिहानको 5:25 भइरहेछ। मौसम पनि हेर्नु सक्नुहुन्छ, चिसो चिसो छ, बादलहरू लागेर चिसो चिसो भइरहेछ होइन। मलाई चाहिँ चिया, तातो तातो चिया खाएर बसिराख्नु मन छ, मन लागिरहेको छ होइन। तर के गर्नु होइन, काम छ, गर्नु परिहाल्यो होइन, सर्भाइभ गर्नु परिगयो होइन। अनि आज चाहिँ मेरो विकेन्ड भएकोले दिउँसो कुनै काम त्यस्तो काम छैन, अनि क्लास पनि छैन होइन, बेलुका पनि काम छैन। त्यही हो, बिहानको काम मात्र छ। ल है त, ल एकछिनमा भेटौँ है त। ल है त गाइस, हाम्रो काम चाहिँ सक्यो होइन बिहानीको। अब यो काम, अनि हाम्रो दाइहरू चाहिँ अगाडि हुनुहुन्छ। अब ल म चाहिँ केटाहरूसँग छुटिसकेँ होइन, छुट्टीभरि म चाहिँ आफ्नो बाटो लागिरहेको होइन। अनि मलाई चाहिँ कोरियन खाना खान लास्टै मन लागिरहेको छ होइन। पहिला पहिला कोरियन खाना खान त्यति मन लाग्दैन थियो होइन। त्यसपछि होइन मलाई त्यति मिठो लाग्दैन थियो फर्स्टमा जब म कोरिया आएँ। अनि तर पछि गएर जब मैले त्यो के अरे गार्मेन्ट जोइन गरेँ होइन, त्यहाँ चाहिँ रेगुलर नै कोरियन खाना खानु पर्थ्यो क्या। अब रातभरि काम गर्नु पर्थ्यो होइन, रातभरि काम गरेपछि कोरियन खाना खानै पर्थ्यो क्या। अनि सुरु सुरुमा चाहिँ क्या नमिठो लाग्थ्यो, अनि पछि पछि मलाई 2-3 महिनामै बानी लाग्यो क्या। अनि मलाई चाहिँ लास्ट मिठो लाग्न थाल्यो होइन। मलाई चाहिँ कोरियन खाना चाहिँ खाने बानी नै भइसकेको थियो। अनि तर के तर होइन कोरोनाको टाइम थियो होइन, त्यस्तै 6 महिनापछि, 6 महिना जति काम गरेँ होला, 6 महिनापछि मलाई त्यही कोरोनाले गर्दा काम घटेर मलाई निकालिदियो क्या। त्यसपछि अरू काम गर्दामा न चाहिँ खानासाना खुवाउँदैन थियो, खुवाउँदैन, अहिले पनि खुवाएको छैन होइन। अनि अरू खानासाना खुवाउँदा चाहिँ अरू अरू ठाउँमा चाहिँ खाना खुवाउँदैन क्या, अनि अहिलेको काम पनि खुवाउँदैन। अनि मलाई चाहिँ ओभर खानु मन लागिरहेको छ अहिले चाहिँ, कोरियन खाना चाहिँ लास्ट खानु मन लागिरहेको छ। अनि अब त्यही हो, खानु मन लागिरहेको छ। अनि 1 वर्ष भइसक्यो होइन कोरियन खाना पनि नखाएको, 1 वर्ष भइसक्यो लगभग। अनि मैले चाहिँ साथीलाई सोधेको थिएँ क्या, कहाँ कहाँ राम्रो पाउँछ भनेर सोधेको होइन। अनि उसले मलाई एउटा ठाउँ सजेस्ट गरेको छ होइन। अनि म त्यति जाँदैछु, I hope राम्रो पाउँछ होइन। ओभर खानु मन लागेको छ, भोक पनि लागिरहेको छ। हिजो बेलुकादेखि केही खाएको छैन, बिहानको काम सकिएर निस्किसक्यो होइन, केटाहरू घरतिर गइसक्यो। अनि म चाहिँ अब खाएर गइरहेको छु, अब त्यहाँ खुल्ला भयो भने गएर खान्छु अब। ल है त, म चाहिँ आइपुगेँ होइन, ए यहीँ तल होइन, अनि यहाँ तल हो भने चाहिँ होइन खुल्लै छ जस्तो छ। अब म गएर त्यहाँ गएर टेस्ट गर्छु होइन, कस्तो रहेछ खाना, कस्तो छ, म चाहिँ बुझ्छु होइन। बुझ्छु कस्तो कस्तो रहेछ खाना यस्तो छ होइन रहेछ। म चाहिँ यसबाट लिनुपर्छ पर्ने रहेछ होइन। मैले चाहिँ यो लिनु पऱ्यो होइन। I think यो चाहिँ पोर्क जस्तो छ होइन, I think pork हो यो होइन। मलाई त्यो चाहिँ मनपर्छ होइन, वान अफ the best. यो चाहिँ मलाई लास्टै मिठो लाग्छ। यो खाइसक्यो होला मैले, मासुमा त अलिक भयो अनि म चाहिँ दामी लाग्छ। भयो, यहाँ बसेर हुन्छ राम्रो, अलिक लाइटिङ पनि राम्रो छ होइन। यहाँ बस्नु होला जस्तो, लाइटिङ पनि राम्रो छ। I think यहाँ चाहिँ बेस्ट प्लेस हो क्या मेरो। अलिक खाना होइन, म चाहिँ यो त्यो काँक्रा साक्रा के के को सुप हो होइन, अनि देखिन्छ सबै साग अनि मासु, अलिकति एक्स्ट्रा कुरा अचार सचार भयो होइन। यहाँ चाहिँ मात्र 7000मा होइन, 7000 भनेको त्यो 700मा खाना चाहिँ एकदम यत्रो धेरै खान्छ होइन। म चाहिँ ल मैले चाहिँ सबै कुरा रेडी गरिसकेँ होइन। यो देख्नुहुन्छ खाना, यो राइस होइन, अनि यो झोलहरू भयो, यो काँक्राको, अनि सबै देख्नुहुन्छ। सबै कुरा मात्र 700मा हो होइन, 700 होइन, 700मा यति धेरै छ, यति धेरै छ होइन। यो मैले टिस्यु लिएर आएर चाहिँ टिस्यु लिएर आउँछु। ए I'm back होइन, टिस्यु भयो है त। मैले सुरु गरेँ यो चाहिँ खाना।
मेरो फेभरेट हो यो चाहिँ चामल चाहिँ।
김오수 총장은 문재인 대통령이 사표를 반려한 지 나흘 만에 다시 사의를 표명했습니다. 이 모든 사태에 책임을 지고 사직서를 제출하겠다는 입장을 냈는데 대검 간부들에게 더 이상 할 수 있는 일이 없다는 말을 남긴 것으로 전해졌습니다. 검수완박 입법 추진이 본격화한 뒤 조분간 대차례 국회를 찾아 박장석 의원 등을 상대로 설득에 나섰지만 중재안의 검찰 입장에 전혀 반기를 내놓자 다시 사표를 던진 것으로 보입니다.
त्यहाँ चाहिँ अमिलो अमिलो पिरो पिरो हुन्छ यो चाहिँ होइन। त्यो बङ्गुरको मासु लास्ट मिठो लाग्छ मलाई।
곧이어 박성진 대검찰청 차장검사와 전국 고검장 6명 전원이 사직서를 냈고 윤석열 총장 시절 대검 차장을 지낸 구본선 법무연수원 연구위원도 사의를 표명했습니다. 검찰은 중재안에 단호히 반대한다는 입장을 냈습니다.
तपाईँहरूलाई पनि खानु मन लाग्यो भने यहाँ आउनु सक्नुहुन्छ।
대검은 중재안이 사실상 검수완박 시행 시기만 잠시 미루는 것에 불과하다며 제대로 된 논의 없이 목표 시한을 정해놓고 추진하는 심각한 절차상 문제가 있는 건 마찬가지라고 강조했습니다.
तर कोरियामा हुनुहुन्छ भने सिन्सलदङ चोकदेखि यहीँ नजिकै हो, ठ्याक्कै सिन्सलदङ चोकदेखि एक मिनट पनि लाग्दैन।
중재안은 6개이던 검찰 직접 수사 범죄를 2개로 줄이며 공직자, 선거범죄로 확대했는데 대검은 여야가 이렇게까지 일방적으로 함께 강행할 거라고는 생각하지 못했다며
यो चाहिँ मेरो फेभरेट है किम्ची। फुल आएर होला होइन, फुल अघि हाफ आएको थिएछ, टाउको आएको थिएन।
정부는 신변 안전이 심각히 우려된다며 무단 입국 국민은 조속히 출국해달라고 당부했습니다. 강원 양양군 현북면에서 난 산불의 주불이 12시간여 만에 잡혔습니다.
म चाहिँ यसरी खानु लास्ट मिठो लाग्छ होइन, ठुलो ठुलो हुन्छ होला होइन।
산림당국은 주불을 오늘 오전 1시 반쯤 잡고 잔불 정리 중이라고 밝혔습니다.
ऱ्याप गरेर
산불 발생 초기 순간 풍속이 시속 17m에 이르는 등 강한 바람으로 빠르게 확산했고 산불 진화 헬기 18대와 지상 진화 인력 1000여 명을 투입해 진화에 총력을 펼쳤습니다.
ऱ्याप भयो।
산림당국은 주불 진화 후 재발화 방지를 위해 산림청과 지자체 산불 진화대원 390여 명을 투입해 뒷불 감시를 벌이고 있습니다.
पहिला पहिला म साग डेन्जर खान्थेँ, अहिले चाहिँ
횡보에 뉴욕 증시가 2년 반 만에 큰 폭으로 하락했습니다.
त्यो खानु पनि मिठो लागेको रहेछ मलाई।
현지 시간 21일 뉴욕 증시의 다우지수는 전장보다 981.56포인트 급락한 33,811.49의 거래를 마쳤습니다.
झन्डै एक वर्षपछि खाना खाइरहेको छु कोरियन रेस्टुरेन्टमा होइन।
이는 지난 2020년 10월 28일 이후 가장 큰 폭의 하락입니다.
टन्नै भयो, मान्छेहरू सबै आएर चाहिँ प्याक हुँदै गइरहेछ। अलिक ठिक अलिक चाँडो आएछ झन्, सबै कुरा सकिसक्यो होइन।
S&P 500 지수는 121.88포인트 떨어진 1271.78에 나스닥 역시 381.36포인트 떨어진 12,839.29에 각각 장을 마감했습니다.
यो यस्तो यो मासुहरू चाहिँ चाँडो सकिन्छ, त्यसैले ठिक्क टाइममा आइपुगेछ म। ठिक्क थियो, एन्डमा आइपुगेछ।
시장은 제롬 파월 연준 의장이 다음 달 0.5%포인트의 금리 인상 가능성을 공식화했고 기업들의 2분기 실적 부진이 투자 심리를 냉각시킨 것으로 분석하고 있습니다.
खाना चाहिँ मिठो छ यहाँको। यो पात चाहिँ अलिकति फोल्डै गर्नु नमिल्ने खालको रहेछ।
국내 주유소 휘발유 가격이 이번 주에도 소폭 내리며 4주 연속 하락세를 이어갔습니다. 한국석유공사 유가정보서비스 오피넷에 따르면 4월 셋째 주 전국 주유소 휘발유 평균 판매 가격은 전주 대비 9.3원 내린 리터당 2,967.8원을 기록했습니다.
अलिक टाउको काटेर है त अलि अत्याएर छ। सेटअप चाहिँ गर्छु म।
경유 판매 가격은 소폭 미국 주도의 비석유 감축 등 영향으로 하락세를
ल ठिक छ। पछाडि समाचार चलिरहेछ, आवाज राम्ररी क्लियर आएको छ छैन होइन।
중재안에 대해서 검찰 내부에서의 분위기를 설명을 해주시죠.
2 3 4 5वटा साग बाँकी छ होइन। मैले चाहिँ फाल्नु हुँदैन, यसरी पनि सघाउनुपर्छ मैले। पाँचवटा साग खान्छु। अचार चाहिँ फालिहालेँ जस्तो छ हेर्दामा होइन। पाँचवटा साग चाहिँ सघाउनुपर्छ। फाल्दा त केही गाली गर्दैन, त्यही पनि खानेकुरा वेस्ट गर्नु हुँदैन।
다음은 유영하 후보 총 득표율은 18.62%입니다. 마지막으로 홍준표 후보 총 득표율은 54.95%입니다.
लास्ट दुइटा बाँकी छ।
4.7%를 반영하면 최종 득표율은 49.46%입니다. 대구광역시장 최종 후보자를 발표하겠습니다. 국민의힘 대구광역시장 최종 개표 결과를 말씀드리겠습니다. 먼저 김진태 총 득표율은 58.29%입니다. 다음은
अब लास्ट ल सेट मेरो के भन्छ लास्ट एउटा लिफ बाँकी छ, यसपछि लास्ट बाइट हो त्यो।
국민의힘 강원도지사 최종 후보자로 김진태 후보가 결정되었음을 알려드립니다. 다음은 제주특별자치도지사 경선 결과를 발표합니다. 투표 결과입니다. 선거인단 8,261명 중 총 투표수는 3,203표를 기록하였습니다. 다음은 개표 결과를 말씀드리겠습니다. 먼저 문성희 후보 총 득표율은
यो चाहिँ मेरो लास्ट बाइट हो होइन। यसलाई चाहिँ अलिक मिठो बनाउनुपर्छ मैले।
정치 최종 득표율은 28.4%입니다.
म कहिले आउँछु आउँछु खाना होइन, लास्ट बाइट हो। त्यसमा मैले दामी बनाएर सबै फोहोर भइसक्यो।
다음은 장성철 후보 총 득표율은 37.22%입니다.
खाना चाहिँ मैले दामी बनाएर खानुपर्छ खाना।
마지막으로 허향진 후보 총 투표율은 36.92%입니다.
बस my favourite kimchi, अचारमा छ किम्ची मनपर्छ कोरियाको।
정치 신인 5.10%를 반영하면 최종 득표율은 40.61%입니다.
भयो सक्यो। ल सेट, भित्रको मसला धेरै भएछ होइन, फोल्ड गर्नु मिलेन।
제주특별자치도지사 최종 후보자를 발표하겠습니다.
ल सेट, किम्ची ओर्दैन।
국민의힘 제주특별자치도지사 최종 후보자로 허향진 후보가 결정되었음을 알려드립니다.
ओके, यो चाहिँ बिग बाइट हान्नु आँटेँ मैले होइन।
다음은 수원특례시장 경선 결과입니다. 먼저
후보가 최종적으로 결정이 됐고요. 입장도 들어보면 이 후보가 만약에 존재하게 되게 되면
मास्क लाउनुपर्छ यहाँ बाहिर निस्किँदा होइन। चाहिँ मैले खानुपर्ने हुन्छ होइन। मान्छेले मलाई हेरेर होला के गरिरह भनेर, खाना खाएर खास भने होइन। नि म चाहिँ यहाँ खानुपर्ने हुन्छ। लाग्यो मलाई चाहिँ यस्तो दामी मिठो रहेछ होइन, दामी थियो मलाई लास्ट टाइम लाग्यो होइन। त्यो फुल भयो, I'm फुल होइन। अब म चाहिँ फुल भयो। अब कहाँ जाने भनेदेखि कतातिर म हल्का फ्रेस हुन रिभर साइडतिर जानु पऱ्यो होइन। यहीँबाट जानु पऱ्यो, यहीँबाट सजिलो होला। किया सोरुम होइन, किया चाहिँ कोरियामै बनेको one of the best and finest car हो होइन। तपाईँलाई थाहा छैन भने यसको कतिवटा मोडलहरू यहाँ पाउँछ होइन। चाहिँ कोरियनहरू फ्रेङ्क चाहिँ हुँदैन है, अब काइन्ड हुन्छ होला होइन। म त्यति उनीहरूसँग कोरियनहरूसँग घुलमिल नभएर पनि होला है, उनीहरू कोरियनहरू कस्तो नेचरको छ भनेर अहिलेसम्म मलाई त्यति राम्रो थाहा छैन। तर यसो काममा यताउता भेट्दा चाहिँ कोही कोही मात्र राम्रो हुन्छ जस्तो लाग्छ है, नभए अलिक रुड नेचरको हुन्छ कोरियनहरू होइन, अलिक झडङ्ग रिसाउने अनि अलिक गाली गरिहाल्ने स्वभावको हुन्छ होइन। उता साइड गएँ होइन, एकछिन फ्रेस हुनु पऱ्यो। नि फ्रेस भयो अरे चलिदिनु पऱ्यो है त। कति राम्ररी बनाएको छ बाहिर खाना। ओके छ कोरिया लास्टै रमाइलो छ, सफा स्वच्छताहरू कस्तो गरेर हुन्छन् मजाले। फुलहरू रोपिरहेको हो त्यो बुढाहरूले चाहिँ होइन, अनि एक्सर्साइजहरू पनि गरेर हुन्छ। लास्ट सबैभन्दा राम्रो लाग्ने ठाउँ मलाई कोरियाको यही हो। सबैजना सबै नजिकै पार्कमा, पार्क अथवा यस्तै खोलाको छेउछेउ यसरी एक्सर्साइज गर्ने ठाउँ बनाइदिन्छ। यहाँ चाहिँ सोल्बेको हो, बाले मान्छे कति राम्रो हो। तर चराचुरुङ्गीहरूलाई पानी खाने ठाउँ अब यस्तो देशमा यस्तो हुन्छ, हाम्रो देशमा चराहरूले पानी खानु नपाएर यस्तो हुन्छ, सहरहरू डेभलप भएपछि अलिक राम्रो बिल्डिङ सिल्डिङ भएपछि खोला नालाहरू हराउँदै जान्छ, अनि चराचुरुङ्गीहरूलाई पानी खाने ठाउँ पनि हुँदैन क्या। यहाँ चाहिँ कोरियन गभर्मेन्टले चाहिँ यति राम्रो गरिदिएको, यति राम्रो व्यवस्था गरिदिएको छ कि हेर्नु न ल, खोलै नभएको ठाउँमा यस्तो राम्ररी खोला लगाइदिएर मान्छेहरूलाई हिँड्ने ठाउँ बस्ने यताउता ठाउँ पनि बनाइदिएको छ, डुल्ने ठाउँ, बुढाबुढीहरूलाई एक्सर्साइज गर्नुलाई नि हुन्छ होइन, साइक्लिङ पनि गर्नुहुन्छ, साइक्लिङ पनि यता उता साइड चाहिँ साइक्लिङको लेन हो होइन, यता चाहिँ हिँड्ने हो हिँड्ने ठाउँ, उता चाहिँ साइकल गर्ने, साइकल चलाउने ठाउँ हो होइन। मान्छेहरू पनि हुन्छ तर साइकल चलाउने ठाउँ त्यो हो होइन। अनि यसरी सबैको सबै यहाँ नेचुरल रिसोर्सेस, नेचुरल ब्युटी त्यस्तो केही छैन क्या कोरियामा, सबै बनाएको। अब त्यो झर्नाको एक्सपिरियन्स गर्नुलाई हेर्नु न, यति राम्रो झर्नाको एरिया बनाइदिएको, एक्सपिरियन्स गर्नुको लागि बनाइदिएको। अघिको झर्ना भएको ठाउँ हेर्नु अहिले छैन। यो भनेको मर्निङ टाइममा चाहिँ अब मान्छेहरू धेरै हुन्छ नि त, अलिक रिफ्रेस होस् मान्छेहरू भनेर त्यसैले खोलिदिएको। म त्यो अन गरेर त्यस झर्नाको एक्सपिरियन्स गराउनुको लागि अन गरिदिएको थियो होइन, जुन चाहिँ अहिले अफ भइसक्यो। अब मान्छेहरू सबै दिउँसो भएपछि घरतिर जान्छ होइन, सबै घर घर जान्छ, आफ्नो आफ्नो रुमतिर जान्छ। त्यसैले यो चाहिँ अफ गरिदिइसक्यो होइन। ओके, म चाहिँ अब खोला चलिरहेको छ होइन, पुरै क्या एक्सपिरियन्स गर्नुको लागि यस्तो दामी पाराले फुलको एक्सपिरियन्स। म चाहिँ साइकल लेनतिर आइसकेँ होइन, अब साइकल लेनमा हिँड्नु त नहुने हो। अब बुढाहरू फुल रोप्दैछन् होइन, फुलहरू रोप्छन्, सरसफाइ गर्छन्, घाँसपात घाँसहरू काट्छन् होइन। यो यहाँको गभर्मेन्टले यसरी पे पनि गरिरहेको हुन्छ मान्छेहरूलाई यस्तो सरसफाइ राख्नुलाई होइन। अनि प्लस यहाँको सोसाइटी नै यस्तो एक्टिभ छ कि है, आफै क्या यहाँको सोसाइटीहरू मिलेर आफै सरसफाइहरू गरेर हुन्छ क्या सबै। नेपालमा नि अहिले समाज के समूह के समूह राम्रो हुँदै आइरहेको छ होइन नेपालमा पनि अहिले त, तर अझै राम्रो हुँदै जानुपर्छ भन्छु होइन। त्यो समाजै राम्रो भयो भने मान्छे राम्रो हुनुपर्छ। गभर्मेन्टलाई मात्र दोष दिएर हुँदैन क्या। अब आफ्नो एरिया सरसफाइ गर्ने त्यो त मान्छेको पनि दायित्व हो नि त, समाजमा भएको भएपछि हामी सिटिजनको पनि दायित्व हो नि त। त्यो चाहिँ सरसफाइ चाहिँ आफूले नै राख्न सकिन्छ नि त, आफ्नो समाज आफ्नो टोल गाउँ होइन, त्यो चाहिँ आफूले नै गर्नुपर्छ। यहाँको मान्छेहरूले नै आफै गरिरहेको हुन्छ सबै कुरा, गभर्मेन्टलाई दोष दिँदैन, यहाँको मान्छेहरूले आफै गरिरहेको हुन्छ। हामीले पनि केही सिक्नुपर्छ, मैले पनि केही सिकिरहेको छु यहाँबाट होइन, यो कन्ट्रीबाट, गभर्मेन्ट कोरियाबाट धेरै कुरा सिक्न सकिन्छ यहाँबाट। ल म चाहिँ अब निस्किन्छु है, अब कति खिचिराख्नु होइन, एकछिन डुलीवरी रुम जान्छु म। ल तपाईँहरू फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने please do subscribe my channel होइन, अनि सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला होइन। ल आजलाई त्यही त, बाई।